दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पञ्चायतकालमा एउटा गीत निकै लोकप्रिय थियो दर्शकवृन्द। फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्गै देखियो, हेर गाउँले हो। यो गीतले चित्रण गर्थ्यो पञ्चायतकालको ज्यादती कस्तो थियो भन्ने कुरा। किनभने पञ्चायतकालको ज्यादतीलाई खुला रूपमा प्रक्षेपण गर्न पाइँदैन थियो। आजभोलिको जस्तो सामाजिक सञ्जाल थिएन। आजभोलि सामाजिक सञ्जाल यस्तो राम्रो विकसित सञ्चार माध्यम भएको छ, कतै पनि कुनै घटना भयो भने त्यो घटना तुरुन्त उजागर हुन्छ। तर दर्शकवृन्द, काठमाडौँको तिनकुने स्थित चैत्र 15 गते भएको घटना अहिलेसम्म पनि ओझेलमै छ। त्यसको वास्तविकता अझै पनि बाहिर आइरहेको छैन। यसको वास्तविकता बाहिर आउनको लागि सरकार अग्रसर हुनु जरुरी छ। सरकार अग्रसर भयो भने नागरिक आयोग गठन गर्ने, नागरिक आयोग गठन गरेर त्यो सत्य तथ्य के हो छानबिन गर्ने, सबै वस्तुस्थिति बाहिर ल्याउने। अहिलेसम्म प्रहरीले केही तथ्यहरू बाहिर ल्यायो। मैले हिजो पनि चर्चा गरेँ, बिहान पनि चर्चा गरेको छु। मैले प्रहरीले 60 राउन्ड गोली चलेको कुरा गरेको छ, मैले बिहान चर्चा गरेको छु। कहाँ प्रयोग भयो 60 राउन्ड गोली, प्रश्न मैले बिहान उठाएको थिएँ। तर अहिले व्यापक भइसकेको छ कि एकजना रेबिका खत्री नाम गरेकी नारी गोली लागेर त्यही दिन घाइते अवस्थामा सिभिल अस्पतालमा पुर्याएकी छिन्। उनको अवस्था नाजुक छ, गम्भीर अवस्थामा उनी भेन्टिलेटरमा राखिएकी थिइन्। भेन्टिलेटरबाट हिजोदेखि सम्भवतः आइसियुमा सारिएकी छिन्, तथापि उनको अवस्था अझै पनि खतरामुक्त छैन, यो कुरा आइरहेको छ। क्रमिक रूपमा घटना उजागर हुँदैछन्। 15 गते घटना भएको हो, आज 5 दिन बितिसक्यो। अहिलेसम्म सरकारले यो घटनाको वास्तविकता बाहिर ल्याउन सकेको छैन। मैले बारम्बार भनिरहेको छु, एउटा कुनै घरको छतबाट अश्रु ग्यास प्रहार गरेको देखिएको छ, सीसी क्यामेराको फुटेजले त्यो प्रष्ट देखाएको छ। शान्तिपूर्ण तरिकाले मञ्चमा कार्यक्रम सञ्चालन हुँदै गरेको थियो। यो कार्यक्रम सञ्चालन हुँदै गर्दा राष्ट्रिय गान बजिरहेको थियो। राष्ट्रिय गान बज्दै गर्दा त्यो मञ्चमा बसेकाहरूले छातीमा हात राखेर त्यो राष्ट्रिय गानप्रति नतमस्तक भइरहेको अवस्था देखिएको थियो। त्यही बेलामा अकस्मात 10-12 राउन्ड अश्रु ग्यास फालियो। कसले फाल्यो त्यो अश्रु ग्यास? किन फालियो त्यो अश्रु ग्यास? यो छानबिन गर्नुपर्ने विषय हो कि होइन? राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको चासोको विषय हो कि होइन? त दर्शकवृन्द, पञ्चायतकालमा यस्तै यस्तै गतिविधिहरू हुने गर्थे, जुन कारणले पञ्चायतको अन्त्यको निम्ति आन्दोलित भइयो। म स्वयं पनि पञ्चायती व्यवस्थाको अन्त्यको निम्ति सकेसम्म आन्दोलित भएँ। म विद्यार्थी जीवन आन्दोलनमै बित्यो, भाषणमै बित्यो, जेलमा बित्यो, प्रहरी हिरासतमा बित्यो, हथकडी लगाएर नेल लगाएर बित्यो। त त्यो व्यवस्थाको अन्त्य भयो भन्ने सोचिएको थियो। हामीले तिनै पञ्चायतकालका गतिविधिहरूलाई मध्यनजर गरेर त्यो गीत गुनगुनाउने गर्थ्यौँ। निकै प्रियकर थियो त्यो गीत। फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्गै देखियो, हेर गाउँले हो, यो देशमा के के भो छर्लङ्गै देखियो। यो गीतले जे बोलेको छ त्यो बोल अहिलेका गणतन्त्रवादी राजनीतिक आवरणका श्री तीन महाराजहरू गम्भीर बन्नुपर्छ। उहाँहरू शेरबहादुर देउवाजी, केपी ओलीजी, प्रचण्डजी, तिनैजनाले गम्भीर बन्नुहोस्। त्यो दिनको घटनामा साँचो अर्थमा राजावादीहरू जो मञ्चमा उपस्थित भएका थिए उनीहरूकै कारणले भएको हो कि घुसपैठियाहरू थिए, कसको कारणले भयो, यो छानबिनले निष्कर्ष निकाल्ने कुरा थियो। त्यो छानबिन गरेर निष्कर्ष निकाल्न पर्ने आफ्नो दायित्वबाट सरकार पन्छिएको छ, जुन कारणले गर्दा हिजोसम्म दुईजना मात्रै गोली लागेका भनिएको थियो। एकजना सुरेश रजक, उनलाई पनि गोली लागेको भनिएको थियो, प्रचार त्यसै गरी आएको थियो। प्रहरी कार्यालयबाट त्यसको खण्डन गरियो, यसलाई अतिरञ्जित तरिकाले प्रचार नगरौँ, यदि अतिरञ्जित तरिकाले प्रचार गरियो भने सम्बन्धित सञ्चार संस्था र सम्बन्धित सञ्चारकर्मीमाथि हामी कारबाही गर्न बाध्य हुनेछौँ भन्ने चेतावनीयुक्त शैलीमा काठमाडौँ प्रहरी कार्यालयले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेको छ। त आज दर्शकवृन्द, सुरेश रजकको पोस्टमार्टम सम्पन्न भयो। चिकित्सकहरूले सञ्चार माध्यमहरूमा गोली लागेको भनेर समाचारलाई व्यापक बनाइरहेको कारणले गर्दा सुरेश रजकको एक्सरे रिपोर्ट नआउँदासम्म हामी पोस्टमार्टम गर्न सक्दैनौँ, यो विवादास्पद विषय भयो भनेर अडान लिएपछि निजको एक्सरे गरेर पोस्टमार्टम गरियो। एक्सरे गर्दा पनि गोली लागेको देखिएन र पोस्टमार्टम गर्दा पनि उनलाई गोली लागेको देखिएन, तर कोठाभित्र उनको जलेको अवस्थाको लास फेला पर्यो। उनी कसरी जले, किन जले, कसले त्यो च्यानल गेटमा तालचा लगायो, उनी कसरी त्यो कोठाभित्र पसे, जुन ठाउँबाट उनी पसेका थिए त्यो ठाउँबाट निस्कन नसक्नुको कारण के थियो, उनलाई अरू कुनै तरिकाले मारेर त्यहाँ जलाइएको हो कि, यी विभिन्न प्रश्नहरू प्रश्नकै रूपमा छन्। जवाब कसले दिने? जवाब सरकारले आयोग गठन गरिदिएको भए, यसको गम्भीरतातर्फ ध्यान पुर्याइएको भए गम्भीर बन्यो सरकार। सरकारको कुनै जालसाजीपूर्ण क्रियाकलाप त्यहाँ भएको छैन भन्ने एउटा विश्वास लाग्दो गतिविधि देखिन्थ्यो, तर त्यो विश्वास दिलाउनतर्फ सरकारको क्रियाशीलता देखिएको छैन। र प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डजी हुनुहुन्छ, उहाँले पनि यो आवाज उठाउन सक्नु भएको छैन। सरकारले छानबिन आयोग गठन गरोस् भन्न सक्नु भएको छैन। अब धेरै विलम्ब पनि भइसकेको छ, त्यहाँ भएका प्रमाणहरू मेटाइने सम्भावना बलियो बन्दै गइरहेको छ। दर्शकवृन्द, मैले यहीँनिर एउटा घटनालाई जोड्न चाहन्छु, नारायणहिटी दरबार हत्याकाण्ड। नारायणहिटी दरबार हत्याकाण्ड छानबिन आयोग त बनेको थियो तत्काल, माधव कुमार नेपालजी पनि त्यसमा जोडिनु भएको थियो, तर उहाँ त्यो आयोगमा बस्न अस्वीकार गरिदिनु भयो। त्यो आयोगले सार्वजनिक गरेको प्रतिवेदन हास्यास्पद छ, मैले धेरै पटक चर्चा गरिसकेको छु। त्यो प्रतिवेदनले समग्र रूपमा युवराज दिपेन्द्रलाई हत्याराको रूपमा चित्रण गर्न खोजिएको छ, तर मैले धेरै पटक चर्चा गरेको छु, त्यो हत्याकाण्डमा 5 जना दिपेन्द्रको मुखौटो लगाएका व्यक्तिहरू बन्दुक चलाउन सक्रिय भएको अवस्थामा थिए। आजभोलि त सार्वजनिक भइसकेको छ कि भारतीय गुप्तचर संस्था रका उच्च पदाधिकारीहरू त्यो बेला क्रियाशील जो थिए उनीहरूले दाबी गरिरहेका छन् भारतीय गुप्तचर संस्था रको महत्त्वपूर्ण भूमिका छ कि नारायणहिटी दरबार हत्याकाण्डमा राजशाहीको सम्पूर्ण खानदानलाई समाप्त गर्नमा रको भूमिका महत्त्वपूर्ण छ भनेर उनीहरूले खुलासा गरिरहेका छन्। अहिले उनीहरूले नै दाबी गरिसकेपछि अरूले केही भन्न सक्ने अवस्था भएन। तर दोषी को बनिरहेको छ? अहिले पनि प्रचण्डजीको मुखबाट पूर्व राजा ज्ञानेन्द्रलाई भाइ मारा भन्ने शब्द बोलिराख्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कविता नै लेख्नु भएको छ भाइ मारा भनेर। अरू धेरैको मुखबाट सुनिन्छ कि पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै त्यो दरबार हत्याकाण्डको रचनाकार भनेर भन्ने गरिन्छ। अरू कसैले हामीले हत्याकाण्ड गराएका हौँ भनिरहेको छ, तर यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहमाथि, पारसमाथि त्यो दरबार हत्याकाण्डको आरोप लागिरहेको छ। यो आरोप किन लागिरहेको छ? यसकारण लागिरहेको छ कि त्यो दरबार हत्याकाण्ड भइसकेपछि त्यसको छानबिन गर्ने सवालमा पूर्व राजा ज्ञानेन्द्र शाहले देखाएको लापरवाहीको परिणाम हो यो। त्यहाँको प्रमाण मेटाउने जो गल्ती गर्नुभयो उहाँले, त्यसको परिणाम पनि हो। त्यो देख्न मन लागेन उहाँलाई। दाई भाउजू लगायतका भतिजा भतिजीहरूको संहार भएको त्यो दरबारलाई उहाँले देख्न चाहनु भएन, त्यो हटाउन चाहनुभयो, समाप्त गर्न चाहनुभयो त्यो। तर त्यो प्रमाण मेटायो भन्ने आरोप उहाँले अहिलेसम्म पनि खेपिरहनु परेको छ। कारण त्यो प्रमाणित गर्न तत्कालको अवस्थामा उहाँले देखाएको उदासीनताको परिणाम हो यो। यदि उदासीनता नदेखाएर वास्तविकता तथ्यलाई बाहिर ल्याउने काममा उहाँले बुद्धि पुर्याएर काम गरिदिएको भएपछि यो अवस्था हुने थिएन। दिपेन्द्रले एउटी केटीलाई बिहे गर्न पाइन भन्ने झोकमा बाउ र आमालाई बन्दुक हानेर मार्यो भनेर एउटा रेडिमेड कथा बनाएर दिपेन्द्रलाई हत्याराको प्रतीक बनाएर विदेशी सञ्चार माध्यमबाट समाचार प्रसारण गर्न लगाइयो र त्यसैलाई सत्य घटना भनेर प्रतिवेदन तयार गर्न लगाइयो। त्यो प्रतिवेदन यस्तो प्रतिवेदन भयो, संसदको उही रवि लामिछाने केन्द्रित जो छानबिन समितिले तयार गरेको प्रतिवेदन जस्तै भयो। त्यो प्रतिवेदनले घुमाई फिराई रवि लामिछानेलाई गोर्खा मिडिया प्रणालीमा सहकारीबाट आएको रकम खर्च गर्ने काममा लापरवाही गरेको कारणले गर्दाखेरि उनलाई कानुन बमोजिम कारवाही गर्ने भनेर भनिएको छ, तर सरकारवादी फौजदारी मुद्दा लगाइएको छ। भयो त्यही। अहिले दरबार हत्याकाण्डको चर्चा हुने बेलामा पूर्व राजा ज्ञानेन्द्रमाथि प्रश्न उठाउनुको कारण जे हो त्यही भोलि केपी ओली र प्रचण्डजी बाँचुन्जेलसम्म काठमाडौँको तिनकुनेको घटनामा तपाईहरूले बेइमानी गर्नुभयो, तपाईहरूले जालसाजी गर्नुभयो, तपाईहरूले षड्यन्त्र गर्नुभएको, त्यहाँ राजावादीका आवरणमा तपाईहरूले जो दुश्मन देखिराख्नु भएको छ ती राजसंस्था पुनर्स्थापनाको लागि देखिएका प्रदर्शनमा उत्रिएका जनता सबैलाई राजावादी जो देख्ने काम गर्नुभयो र उनीहरू मारिए पनि केही फरक पर्दैन भन्ने कोणबाट अन्धाधुन्द अश्रु ग्यास र गोली बर्साउने काम जो गर्नुभयो र प्रहरीलाई त्यही रूपमा खटाउनुभयो, तर त्यसको वास्तविक तथ्य बाहिर ल्याउन तपाईहरुले उदासीनता देखाइराख्नु भएको छ। यसको परिणाम तपाईहरुले बाँचुन्जेलसम्म भोग्नु पर्नेछ। यदि यसको सत्य र तथ्य छानबिन आयोग गठन गरेर सार्वजनिक गरिएन भने हुने त्यही हो। मैले भने तपाईहरु बाँचुन्जेलसम्म यो काण्डबाट लखेटिनु पर्नेछ। फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्गै देखियो भन्ने कुरा आउनेछ, किनभने सामाजिक सञ्जालबाट एकपछि अर्को एकपछि अर्को तथ्यहरू बाहिरिँदैछन्। र सिभिल अस्पतालमा भर्ना गरिएकी देविका खत्री र उनका दाई, उनीहरूलाई किन गोली लाग्यो? उनीहरूलाई गोली लाग्नुपर्ने कारण के थियो? यसैबाट पुष्टि हुन्छ गोली अन्धाधुन्द चलेको छ। अरू कति घाइते भएका छन्? किन त्यतिका धेरै घाइते भए? किन आक्रोशित बन्यो भिड? भिडलाई उत्तेजित कसले बनायो? के कारणले उत्तेजित भयो भिड? यसको पछाडि त्यहाँ ठुलो षड्यन्त्र छ। ठुलो षड्यन्त्रभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गर्नुभएको थियो नि, बाघ बनेर जाइ लाग्नुहोस् भन्नुभएको थियो र प्रचण्डजीले पनि बोल्ने गर्नुभएको थियो। त्यही किसिमबाट आक्रामक अभिव्यक्तिहरू मैले भनिरहेको छु, भन्ने गरिरहेको छु र आज पनि दोहोऱ्याएर भन्छु दर्शकवृन्द कि अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले, मैले श्री तीन महाराज भन्ने गरेको छु, शेरबहादुर देउवाजी, प्रचण्डजी, केपी ओलीजी, अरू को को जीहरू जोडिनुहुन्छ, जोड्दै गर्दा हुन्छ, प्रत्येक पार्टीहरूका शीर्ष नेताहरूले सबैले मम भनेर आफ्नो नाम सम्झना गर्नुहोस्। तपाईहरूले राम्रो काम गरिदिने हो भने, जनतालाई राम्रो डेलिभरी दिने हो भने, अन्यायमा परेका जनतालाई न्याय दिनतर्फ तपाईहरूले ध्यान पुर्याउने हो भने जनता किन राजाको पक्षमा जान्छन्? जनता किन गणतन्त्रको विरुद्धमा जान्छन्? अहिले राजाको पक्षमा गइरहेका, राजा आऊ देश बचाऊ भनिरहेका सबै जनतालाई तपाईहरूले राजावादी नभन्नुहोस्। तपाईहरूको अकर्मण्यतापूर्ण शासनले वाक्क दिक्क भएर राजा आऊ देश बचाऊ भन्न पुगेका हुन्। यसमा तपाईहरूको कमजोरी हो। तपाईहरूले न्याय दिन सक्नु भएन जनतालाई। मिटर ब्याजीबाट खिचिएका, मिचिएका, लुटिएका जनता कहाँ जाने त तपाईहरूले न्याय नदिएपछि? लघुवित्तका पीडितहरू कहाँ जाने? सहकारीका पीडितहरू कहाँ जाने? ब्याङ्क तथा वित्तीय क्षेत्रबाट लुटिएका पीडितहरू कहाँ जाने? तपाईहरूले न्याय दिनु भएन। उजुरी कसैले सुन्दैन। गाउँ गाउँमा न त पुलिसले उजुरी सुन्छ, न त प्रमुख जिल्ला अधिकारीले सुन्छ। लघुवित्तका पीडितहरूको उजुरी सुन्ने निकाय कहाँ छ? सहकारीका पीडितहरूको उजुरी सुन्ने निकाय कहाँ छ? नक्कली भुटानी शरणार्थी प्रकरणमा लुटिएका युवाहरूको उजुरी कसले सुन्ने हो? कहाँ छ उजुरी सुन्ने निकाय? शिक्षा क्षेत्रमा त्यत्तिकै शैक्षिक माफियाहरूबाट लुट मचिरहेको छ। त्यो लुटिएका नागरिकहरूले उजुरी कहाँ गर्ने? कसले सुन्छ उजुरी? कसैले सुन्दैन। लुटेराहरूलाई राज्य पक्षबाट संरक्षण गरियो। ती लुटेराहरूको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई अलि उग्र रूपमा प्रस्तुत गरे। दर्शकवृन्द, यहाँ बहुत गम्भीर भन्नुपर्ने विषय छ कि एकपटक त्यो संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले एउटा अन्तर्वार्तामा बोल्नु भएको थियो, रवि लामिछानेजीले एउटा काम गरिदिनुपर्छ, त्यति गरिदिए पुग्छ। के काम भनेर पत्रकार जगदीश खरेलले सोधेका छन् अन्तर्वार्ताको क्रममा। सूर्य थापाजीले भन्नुभएको छ, नेताहरूको बदख्वाही गर्नु भएन, नेताहरूको विरुद्ध जथाभावी बोल्ने काम गर्नु भएन भनेर सूर्य थापाजीले बोल्नु भएको छ। त्यति बोलेपछि रवि लामिछाने विरुद्ध लगाउन खोजिएको मुद्दा सामसुम हुन्छ त भन्दाखेरि सूर्य थापाजीले लगभग मौनता, त्यहाँनिर सहमति जनाउनु भएको छ। यसले प्रश्न गर्छ कि हाम्रा नेताहरूले विरोधको स्वर सुन्नै चाहनुहुन्न, आलोचना सुन्नै चाहनुहुन्न, सुझाव सुन्नै चाहनुहुन्न। जुनसुकै पार्टीमा हेरौँ दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा शेरबहादुरजीको विरोध गर्ने जति व्यक्तिहरू छन् उनीहरू किनाराकृत छन्। चाहे शेखर कोइरालाजी भन्नुहोस्, चाहे चन्द्र भण्डारीजी भन्नुहोस्, चाहे गगन थापा नै भन्नुहोस्, जसले जसले शेरबहादुर देउवाजीको विरोध गर्नुहुन्छ अथवा शेरबहादुर देउवाकी पत्नी आरजु राणाको विरोध गर्नुहुन्छ, उहाँहरू निष्क्रिय भूमिकामा हुनुहुन्छ। पार्टीभित्र उहाँहरूको कुनै भूमिका सक्रिय छैन। त्यही अवस्था छ नेकपा माओवादी केन्द्रभित्र। प्रचण्डले आफ्नो समर्थन गर्नेहरू, आफ्नो स्तुति गाउनेहरू, आफ्नो पक्षमा बोल्नेहरू, उहाँले जे गर्नुहुन्छ त्यसैको जय जयकार गर्नेहरूलाई मात्रै काखी च्याप्नु भएको छ। अरू सबैको हालत के भइरहेछ भन्नुहोस्। डाक्टर बाबुराम भट्टराई कहाँ पुग्नुभयो, मोहन वैद्य कहाँ पुग्नुभयो, हरिभक्त कणेल कहाँ पुग्नुभयो, सिपी गजुरेल कहाँ पुग्नुभयो, रामबहादुर थापा बादल कहाँ पुग्नुभयो? यी सबै हालत हामीले देख्न सक्छौँ नेकपा माओवादी केन्द्रभित्र। त्यसै गरी नेकपा एमाले भित्र केपी शर्मा ओलीले बोलेको कुरा हस् हजुर ठिक भन्नुभयो कमरेड भन्ने मान्छेहरू मात्र केपी ओलीजीका प्रिय पात्र छन्, देखिएको कुरा हो। हामीले हालत हेरौँ माधव नेपालको, हालत हेरौँ झलनाथ खनालको, वामदेव गौतमजीको, अरू थुप्रै घनश्याम भूषालको, र अहिले त्यही पार्टीभित्र रहेका धेरै पात्रहरू छन्। त्यही पार्टीमा काम गर्दा गर्दै भीम रावलको हालत हेर्नुहोस्, डाक्टर बिन्दा पाण्डेको हालत हेर्नुहोस्, उषा किरणको हालत हेर्नुहोस्। त्यसकारण केपी ओलीजीलाई पनि एसम्यानहरू चाहिएको छ पार्टीभित्र। त्यही प्रवृत्ति सरकारमा आइपुग्यो। सरकारको नेतृत्व केपी शर्मा ओलीजीले गर्नुभएको छ। उहाँलाई सरकारको तर्फबाट उहाँले जे काम गर्नुभएको छ त्यसको समर्थन गर्नु पर्यो। मान्छे मारेको भए पनि समर्थन गर्नु पर्यो, मान्छे काटेको भए पनि समर्थन गर्नु पर्यो, मान्छे लुटेको भए पनि समर्थन गर्नु पर्यो, राजस्व मारेको भए पनि, राजस्व ठगेको भए पनि, कर ठगेको भए पनि, भ्रष्टाचार गरेको भए पनि, बिचौलियाको भूमिकामा प्रस्तुत भएको भए पनि उसको विरोध गर्न भएन, जसको समर्थनमा प्रधानमन्त्री केपी शर्मा ओलीले काम गरिरहनु भएको छ। अनि फाटेको जालोले छोपेको छोपे पनि छर्लङ्गै देखियो, हेर गाउँले हो। आएन त चित्रण। पञ्चायतकालको भन्दा भद्दा शासन शैली अहिले श्री तीन महाराजहरूले गरिराख्नु भएको छ। श्री तीन महाराजहरूले यदि गणतन्त्रलाई गणतन्त्रको रूपमा जनताको तन्त्र बनाएर काम गरिदिने हो भने, जनतालाई डेलिभरी दिने हो भने, जनतालाई न्याय दिने हो भने यो गणतन्त्रको विरोधमा जनता किन उत्रिन्छन्? म फेरि पनि दोहोऱ्याएर भन्छु, जनतालाई राजावादी कित्तामा जबरजस्ती धकेल्ने काम नगर। रवि लामिछानेको पक्षमा लागेका जनता रवि लामिछानेको पक्षमा बोल्दा बोल्दै राजा आऊ देश बचाऊ भन्नुपर्ने अवस्थामा पुर्याइदिनु भयो तपाईँहरूले। किनभने रवि लामिछानेलाई निष्क्रिय भूमिकामा पुर्याइदिनु भयो, कामै गर्न नसक्ने अवस्थामा पुर्याइदिनु भयो, संसदमा प्रवेश समेत बन्द गरिदिनु भयो तपाईँहरूले। अनि राजनीतिमा यो संसदीय पद्धतिमा चुनावमा विजयी भएर संसदमा प्रतिनिधित्व गरेर जनताको पक्षमा अथवा राष्ट्रिय स्वाधीनताको पक्षमा देशको हितमा बोल्छु र बहादुरितापूर्ण तरिकाले राजनीति गरेर यो राजनीतिबाटै काया पलट ल्याउँछु यही व्यवस्थाबाट भनेर प्रतिबद्धता व्यक्त गर्न कसको साहस हुन्छ रवि लामिछानेको हालत देख्दा? रवि लामिछानेको अवस्था हेर्दाखेरि यो संसदीय पद्धतिमा राजनीति गरेर कुनै अर्थ छैन, देश र जनताको हितमा काम गर्न पाइँदैन। रवि लामिछानेलाई जसरी सिद्ध्याउँछन् त्यसरी के गर्ने त, अब कहाँ जाने त? श्री तीन महाराजहरूले लुटेराहरूलाई मात्रै संरक्षण गर्न थाल्नुभयो। जतिसुकै कुरा गर्नुहोस्, तपाईँहरू बिचौलियाहरूको घेराबन्दीमा हुनुहुन्छ, लुटेराहरूको घेराबन्दीमा हुनुहुन्छ। नत्र ट्रान्सपरेन्सी इन्टरनेसनलले किन लेख्छ नेपाललाई सर्वाधिक भ्रष्ट मुलुक? अन्तर्राष्ट्रिय स्तरको सम्पत्ति शुद्धिकरण निकायले किन ग्रे लिस्टमा राख्छ नेपाललाई? यी दुईटै सूचीबाट हटाउनुहोस् त नेपाललाई पहिले, कति राम्रो हुन्छ अवस्था। जनताले न्याय पाउँदा बित्तिकै त्यो अवस्था विकसित हुन्छ। त्यसकारण राजनीतिक दलका नेताहरूले गम्भीर बन्न जरुरी छ कि कहाँ गल्ती गरिएको छ देखिन्छ। अहिले सामाजिक सञ्जाल यस्तो लोकप्रिय सञ्चार माध्यम भइरहेको छ, प्रत्येक नागरिकका हात हातमा क्यामेरा छ। त्यो क्यामेराले जस्ता सुकै अपराध कर्मलाई पनि उजागर गरिदिन्छ, छताछुल्ल बनाइदिन्छ, कुनै पनि बेला उजागर हुन्छ। हिजोसम्म सबिन महर्जनलाई मात्रै लागेको थियो गोली, आज रेबिका खत्रीलाई पनि लाग्यो गोली, देखियो। भोलि अर्को पात्रलाई पनि गोली लागेको देखिएला। मैले भनिरहेको छु, मैले बिहान पनि चर्चा गरेको थिएँ, 60वटा गोली पुलिसले कहाँ हान्यो, कसलाई हान्यो, कसलाई लाग्यो गोली, कहाँ खर्च भयो त्यो गोली, कि लुकाइयो गोली? गोली प्रहार भयो 60वटा, तर कहाँ प्रहार भयो त 60वटा गोली? अश्रु ग्यास प्रहार गरियो, अनि कोटेश्वरको भाटभटेनीमा त गएन अश्रु ग्यास अथवा गोली चलेन त्यहाँ। त्यहाँ लुटिँदाखेरि कहाँ गयो त्यो गोलीहरू? कान्तिपुर टेलिभिजन त्यहाँ तोडफोड हुँदाखेरि कहाँ गयो गोली? एकीकृत समाजवादीको कार्यालयमा तोडफोड हुँदा कहाँ गयो प्रहरीको गोली, प्रहरीको अश्रु ग्यास? किन लागेन त्यहाँ? जडीबुटीको त्यो औषधि कारखानामा आगलागी हुँदा, तोडफोड हुँदा, लुटपाट हुँदा त्यहाँ किन चलेन गोली, त्यहाँ किन सुरक्षा गर्न सकिएन? सुरक्षा गर्नुपर्ने विभिन्न ठाउँहरूमा सुरक्षा गर्न सकिएन। तर जहाँ शान्तिपूर्ण तरिकाले कार्यक्रम भइरहेको थियो त्यहाँ अश्रु ग्यास प्रहार गरेर मानिसलाई उत्तेजित गराउने काम गरियो। त्यो उत्तेजना त्यहीँबाट भड्कियो र जनता भड्किएपछि जहाँबाट अश्रु ग्यास प्रहार भएको थियो त्यही घरमा ढुङ्गा मुढा सुरु भयो, ढुङ्गा वर्षाउन सुरु भयो, आगो लगाउन सुरु भयो। त्यसपछि हिंसा भड्कियो। छानबिन गरियोस् त, छानबिनले त तथ्य विवरण सार्वजनिक गरिहाल्छ नि। दर्शकवृन्द, सरकारले जिम्मेवारी बोध गर्नुपर्छ। त्यसमा पनि गणतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक सरकार हुनुपर्छ, यो सर्वमान्य मान्यता हो। संविधानले लोकतन्त्रको प्रत्याभूति गरेको छ, मौलिक हकको प्रत्याभूति गरेको छ र जनताका मौलिक हकहरू थुप्रै व्यवस्थित गरेको छ। त्यो जनताका मौलिक हकहरू प्रत्याभूत गर्नेतर्फ सरकारले चासो देखाउनुपर्छ। तर सरकार यी सबै कुराहरूमा नो मतलब, कुनै मतलब छैन। जनताका आवश्यकताहरू पुरा गर्नेतर्फ, संविधानलाई सम्बोधन गर्नेतर्फ सरकारले कुनै चासो देखाइरहेको छैन। यो अवस्थाबाट माथि कहिले उठ्ने? सच्याउनुहोस्, राजालाई गाली गर्दै नगर्नुहोस् म त भन्छु। किनभने जनतालाई सही किसिमबाट डेलिभरी दिने हो भने जनता गणतन्त्रको विरुद्धमा उठ्दै उठ्दैनन्। यो बुझ्नुहोस् श्री तीन महाराजहरू, यो तन्त्रलाई दलाल तन्त्रको रूपमा तपाईहरूले रूपान्तरित गरिराख्नु भएको छ। विदेशी शक्तिको स्वार्थमा मात्रै तपाईँहरू घिसारिनुभयो, जनताको चाहना के छ भन्नेतर्फ तपाईँहरूको ध्यान नपुग्नुकै परिणाम हो आज विदेशी शक्तिले दुवै शक्तिलाई खेलाइराखेको छ नेपालमा। यो गम्भीर परिणामतर्फ देश गइरहेको छ। गम्भीर समीक्षा गर्नुहोस्, मन्थन गर्नुहोस्, आफ्ना गल्ती कमजोरीहरूलाई सच्याउनुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।